Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागी।
माथि माथि डाँडा पाखा हिमालको काख, ढाकमक्क लाली गुराँस छाउँदा, कोइलीले भाका फेर्यो टोलाउँदै हेर्यो, त्यही पाखामा मैले नाच्दा गाउँदा, झरनाको पानीले मनको तिर्खा मेटौला, यो भन्दा अर्को स्वर्ग कहाँ भेटौला नि राजै, यो भन्दा अर्को स्वर्ग कहाँ भेटौला।
ल हेर, फर्सी नेटवर्क हेरेर बसिरहनु भएको छ सबैजना। ए सहीमा नानी आउनु भयो रहेछ त। सन्चै हुनुहुन्छ कि टाउको दुखिरहेको छ?
हजुर सन्चै छु। छैन,
त्यो चस्मा त माथि छ, त्यही भएर टाउको दुख्यो हो कि भन्ने लागिरहेको कि।
गर्मी हुन्छ नि त, त्यो लगाउँदा लगाउँदा फेरि अब।
ए गर्मी हुन्छ भनेर त्यो चस्मा चाहिँ माथि राखिरह। अनि हिजो आज के गरिँदैछ
हजुर, हिजो आज चाहिँ मेरो फोर्थ एल्बम स्वर्गको भिडियो रिलिजमा व्यस्त छु।
स्वर्गको? ए भनेपछि एल्बम निकाल्दै हुनुहुन्छ।
हजुर,
कतिवटा फोटो छ त्यसमा?
कभर डिजाइन चाहिँ भएको छैन, गीतहरू रेकर्डिङ भइरहेछ, भिडियो पनि एउटा भिडियो चाहिँ सुट भइसक्यो रिलिजमा।
ए म त त्यो गीत हाल्नेलाई पनि एल्बम भनिँदो रहेछ। म त त्यो फोटोहरू हाल्ने एल्बम हो कि घरको चाहिँ भनेर भन् ठाने के।
पहिला म पनि त्यस्तै त्यस्तै भन्थेँ कि अब अहिले चाहिँ काम गर्दै जाँदा थाहा भयो मलाई पनि।
ए भनेपछि गीत चाहिँ अब कुन गाउनु भएको छ अरे? चौथो एल्बम भन्नु भएन?
चौथो एल्बममा चाहिँ मैले एउटा राष्ट्रिय टाइपको गीत गाएको छु, जुन आफ्नै देशलाई बयान गर्ने।
ओहो, सुन्न पो मन लाग्यो त। मिल्छ अलिकति सुन्नलाई
मिल्छ,
कि मिल्दैन भने नगाउनु है, म त भन्दिनँ फेरि, व्रत सर्त होला फेरि।
होइन होइन, मिल्छ मिल्छ। व्रतमा गाउन त झनै राम्रो हुन्छ नि, होइन?
ए अलिकति सुनौ न।
ल हस्, दीपक शर्मा दाजुको लिरिक्स कम्पोजमा मेरो स्वर स्वर्ग एल्बमबाट मेरो फर्स्ट गीत।
ए स्वर्ग
हजुर हजुर, स्वर्ग
भनेपछि त्यो माथि पुग्ने।
स्वर्ग भन्दा बित्तिकै राम्रो बुझ्नुपर्छ, सकारात्मक बुझ्नु पर्यो।
ए इभेन भन्छ क्यारे।
ल ल, मैले गीत गाएर सुनाउँछु है त।
ल प्लिज।
माथि माथि डाँडा पाखा हिमालको काख, ढाकमक्क लाली गुराँस छाउँदा, कोइलीले भाका फेर्यो टोलाउँदै हेर्यो, त्यही पाखामा मैले नाच्दा गाउँदा, झरनाको पानीले मनको तिर्खा मेटौला, यो भन्दा अर्को स्वर्ग कहाँ भेटौला नि राजै, यो भन्दा अर्को स्वर्ग कहाँ भेटौला।
ल हेर, भन्छ नि जन्म दिने आमा र जन्मेको ठाउँ स्वर्गमा भन्दा पनि हुँदैन, के जति के स्वर्गमा पनि पाउँदैन रे भन्थ्यो नि। जननी जन्म भूमिष्ठ स्वर्गदापि गरियासी। जन्म थलो चाहिँ कहाँ रे नानीको?
म चाहिँ जन्मेको अर्घाखाँची सन्धिखर्कमा,
ए अर्घाखाँची भनेपछि पश्चिममा।
पश्चिम नै हो।
अनि बसाइ चाहिँ कता?
अहिले बसाइ चाहिँ यता काठमाडौँ।
बाबाआमा सबै यतै हुनुहुन्छ कि?
मेरो बाबा चाहिँ हुनुहुन्न, मम्मी, दाजुभाइ, भाउजूहरू सबै हुनुहुन्छ, दिदीबहिनी बुटवलमा अहिले चाहिँ।
ए भनेपछि बसोबास यतैतिर छ,
यतै पनि अब बुटवलमा पनि।
बुटवल हो घर?
अहिले चाहिँ बुटवल।
ए बुटवलबाट आउनुभएको छ त। बुटवल त गएको छु म त न, रमाइलो छ त्यो तिनौ खोलामा बसेर चट्ट काकीसँग बात मार्दै मुमफली खाएको अस्ति जस्तो लाग्छ कि,
रमाइलो छ। हजुर। हजुर।
त्यो रमाइलो छ होइन। अनि त्यसपछि यो म्युजिक क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो?
5-6 वर्षमा लाग्यो।
ओ 5-6 वर्षमा त सैमाले करामत गरेछ। यता फर्के पनि सैमाको गीत बज्छ, उता फर्के पनि सैमाको गीत बज्छ। त्यो भिडियोमा पनि आफै देखिनु भएको छ त।
भिडियोमा पनि म आफै देखिन्छु प्रायः।
अर्का जागिर खोसेर हुन्छ, गीत मात्रै गाउनु नि त।
लगाएको छु मोडलहरूलाई पनि, तर अब कुनै कुनै गीतमा आफैलाई पनि त खेल्नु मनपर्छ नि।
ए बिचरा कतिजना भन्दा मैले चान्स पाएछ छैन, ऊ आफै गीत गाएर आफै नाच्ने थालेछ भन्ने लाग्छ मलाई नि त।
मलाई कस्तो लाग्छ भने अब मैले केही कुरा गर्न सक्छु जस्तो लाग्छ नि, अनि त्यस पछाडि गर्ने हो के। अनि त्यस
ए पैसा बच्छ नि त होइन त्यसो हुँदाखेरि।
पैसा बच्छ भन्दा पनि उस्तै उस्तै हो त्यस्तो।
त्यो खासमा चाहिँ तब पछाडि बसिरह भनेदेखि गीत मात्रै गायो भनेदेखि मान्छेले चिन्दैन भनेर पनि आजभोलि खेल्दा रहेछन् के।
त्यो पनि होला, तर मेरो चाहिँ त्यस्तो होइन, मैले सायद गर्न सक्छु होला जस्तो लाग्छ नि मलाई, अनि त्यो भएर गर्ने। फेरि अब सबैले राम्रो कमेन्ट्सहरू दिनुहुन्छ, आफै गर्नु भनेर भन्नुहुन्छ, त्यस कारण।
त्यो तिम्रो काकीले क्या सैमा नानी, त्यो सैमाको गीत बजाएर त्यो तिजमा नाचेर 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 हैरान पारेछ मलाई।
हजुर हो, हजुर।
यसपालि चाहिँ तिजको गीत छ कि छैन?
यसपालि पनि छ तिजको, अझै नचाउने गीत छ यसपालि।
ओहो, रेकर्डिङ भइसक्यो?
भइसक्यो,
त्यो मलाई न त्यो मादल ठोक्नेतिर मलाई पनि यसो भिडियोमा राख्दा हुन्थ्यो नि।
भइहाल्छ नि। ल
मादल ठोक्नु लाग्यो त्यो छेउमा त तल टक टक टुक टुक भिडियो बनाइसक्यो।
भिडियो अब बनाउने तयारीमा छु।
कतिवटा जति बनाउनु भयो तिजको गीत चाहिँ?
तिजको गीत चाहिँ 4-5वटा भयो। एउटा चाहिँ भर्खरै जापानमा भिडियो गरेर लिएर आएको छु, त्यसको
उतै ए विदेशमा नि गइरहनुहुन्छ क्यारे होइन?
काम चाहिँ सबै सकिसक्यो। अब हजुर, विदेश पनि गइरहेको छु,
कुन कुन देश जानुभएको छ तपाईँ?
6-7वटा देशमा गइसकेको छु।
ओहो, पैसा चाहिँ कुन कुन ब्याङ्कमा राख्ने गर्नुभएको छ?
ब्याङ्क भन्दा पनि अब त्यो ब्याङ्कमा राख्नुभन्दा पनि अब गीतहरू गरेर हुन्छ, एल्बम गरेर हुन्छ, अब त्यही हो, कमायो खर्च गर्यो त्यही सकिन्छ, त्यस्तै हो।
आमाले माग्नुहुन्न र?
आमासित त मैले माग्छु,
ल न, छोरी हुर्केर छैन, अब उल्टै पैसा माग्ने भने टेन्सन हुन्छ होला नि त होइन?
आमालाई छोरीको टेन्सन छ नि त फेरि, त्यो भएर।
ए टेन्सन त हुन्छ, अब हुर्की बढिसक्यो होइन। अब त तपाईँ पनि अब ठुली हुनुभयो,
हजुर, म पनि ठुली भइसक्यो।
के सोच गरिरहेको छ अब? यसो अब चाहिँ नि काकाले यसो हेरिदिनु पर्छ कि आफैले खोजिसक्नु भएको छ कि?
त्यस्तो खोजेको पनि छैन, हेरिदिनु पनि पर्दैन होला अहिलेको समयमा चाहिँ।
ए कति वर्षको प्लान गर्नु भएको छ?
अब त्यो वर्ष भनेर तोकेकै छैन कि, तर अब हेरौँ, अब यो गायन क्षेत्रमा अझै अझै अगाडि बढ्ने कोसिसमा छु, त्यही भएर त्यो खोज्ने खोज्न लगाउने चाहिँ त्यस्तो छैन।
चलचित्रहरूमा पनि गाइरहनु भएको छ के अरे?
हजुर हो, चलचित्रमा
एकदम त्यो हिट गीत चाहिँ नानीको कुन थियो अरे त्यो?
तिम्रा डोला डोला हातमा मेहेन्दी भरि छप चलचित्रको।
हो त है साँच्चै।
हो,
त्यो अहिले त्यो अर्को एउटा गीत पनि आएको छ भन्थ्यो, त्यो पिक्चर हिट कि के भन्ने गीत।
हो, पिक्चर हिट
आमै आमै आमै, त्यो एउटा छोरी नाचेर मेरो गीत, त्यो तपाईँको गीत नाचे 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 नाचे।
हो। हजुर,
अनि त्यसपछि अब लोकदोरी पनि गाउनु भएको छैन?
दोहोरी गीत चाहिँ गाएको छैन, लोक टाइपको गीत चाहिँ गाएको छु, अलिअलि लोक फ्लेभरमा।
पहिलो गीत चाहिँ कुन थियो तपाईँको?
भन्नाले यो म्युजिक फिल्डमा आउँदाखेरिको पहिलो गीत चाहिँ डुएट गीत थियो फिल्मको। अब त्यो चाहिँ अलिकति धुन मात्रै याद हुन्छ, लिरिक्स चाहिँ याद छैन, शब्द।
ए सुरुमा आउने बित्तिकै चलचित्रमा गाउनुभयो, कोसँग सिक्नु भएको थियो त्यसरी?
हो, खोजी प्रतिभा कम्पिटिसनमै थिएँ म चाहिँ, सिजन 1।
ए भनेपछि कम्पिटिसनमा लडेर
लडेरै आएको।
अहिले सिक्नु भएको छ कि छैन?
अहिले त सिकिरहेको छु, मैले म्युजिक सिकिरहेको छु।
कहाँ सिक्नु भएको छ?
चण्डी प्रसाद काफ्लेज्यूकोमा।
ए हे, धुरन्धर उहाँसँग सिक्नु भएको रहेछ। अनि त्यसपछि हाम्रो त्यो शिव परियारहरू सबै गामराङ गुम्नु उतै सिक्नुहुन्छ के अरे होइन?
सबै उहाँकै प्रडक्ट।
ए, कति वर्ष सिनियर हुनुहुन्छ उहाँ शिव परियार तपाईँभन्दा?
धेरै नै सिनियर हुनुहुन्छ उहाँ त। अब म त भर्खरै त 5 इयर्समा लागिरहेको छु। अब हुन्छ नि सिकाइ।
ए, गीत सङ्गीत धेरै गाउनु भएको छ होइन, एकदम राम्रो स्वर छ। तैपनि कहिलेकाहीँ गाउँदाखेरि मान्छेले सहीवाले के के दा भनेर सुन्नु भएको छ कि छैन? त्यस्तो सुन्दाखेरि कस्तो लाग्छ?
त्यस्तो चाहिँ सुनेको छैन, तर मलाई चाहिँ कस्तो लाग्छ भने मेरो नराम्रो पक्ष मलाई भनिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
ए, सबैले तारिफ गरेको कारणले चाहिँ अब त्यो सुन्न आतुर भइरहेछ।
होइन, यस्तो हुन्छ नि, सबै कुरा 100मा 100% राम्रो त कसैको पनि हुँदैन। त्यो भएर मेरो पनि केही नराम्रो पक्ष होला नि त होइन, गायकीमा अथवा के भनिदिनु भयो भने हुन्थ्यो। कतिपय कुराहरू आफूलाई पनि थाहा नभएको हुन्छ होइन, त्यो कुराहरू चाहिँ यसो भनिदिनु भयो हुन्थ्यो भन्ने चाहिँ हुन्छ मलाई।
स्टेज प्रोग्रामहरू गरिरहनुहुन्छ होइन तपाईँ?
हजुर
अनि त्यो डुबान भएको कार्यक्रम छ कुनै त्यस्तो?
हजुर, डुबान भएको भन्नाले
डुबान भएको के मतलब यस्तो राम्रोसँगले गर्छु, यति राम्रो देखाउँछु भन ल, जहाँ केले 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 धोका दिएको छ त्यस्तो?
त्यस्तो चाहिँ छ, तर त्यो मतलब केले भन्दा पनि प्राकृतिकले त धोका दिएको छ होइन। चितवनको महोत्सवमा ठ्याक्क मैले आफ्नो पर्फर्मेन्स पनि सुरु गर्ने, यति ठुलो असिना पानी पर्यो कि अगाडि त कोही पनि हुनुहुन्न, फेरि पनि मैले त्यो गीत पुरै नै गाएर होइन त्यो एन्ड गरेको। त्यो कुरा चाहिँ आइरहेको छ मनमा चाहिँ, त्यही हो, अरू त केही पनि होइन।
ए,
तर म जहिले पनि अब बेस्ट दिने कोसिस गरेर आउँछु त्यही।
चारौँ एल्बम भन्नु भएन, चौथो एल्बम भन्नु भएन, अरू अरू कुन कुन गीत छ त्यसमा चाहिँ?
चौथो। अरू चाहिँ एउटा सन्तोष लामाजीसँग डुएट गीत छ, अनि त्यस पछाडि एउटा चाहिँ अरू चाहिँ सबै सोलो नै हो। अब कम्पोज भइरहेछ कुनै गीत चाहिँ।
अहिले चाहिँ एउटा मात्रै निकाल्नु भयो,
अहिले चाहिँ एउटा मात्रै भिडियोसँगै निकालेको छु।
त्यो फट्टा फुट्टा मात्रै निकाल्ने चलन भएको छ कि हिजो आज चाहिँ?
हो,
किन त्यसो गरिन्छ?
यस्तो हुन्छ नि त, अब एल्बममा सबै गीत निकालेर सबैको प्रमोसन हुँदैन। अब एउटै गीत प्रमोसन गर्नलाई धेरै लगानी लगाउनुपर्छ, अनि अब त्यो चाहिँ अब पोसिबल पनि हुँदैन सबैको। अब हुन्छ नि त, सबैले अब त्यो गर्न सक्ने अवस्था हुँदैन होला सायद, त्यो भएर
ए, अनि एउटा एउटा गर्दाखेरि त्यो चाहिँ रिटर्न आउँछ नि पैसा त?
रिटर्न त अब आउँछ, अब प्रोग्राम पाइराख्यो भने आउँछ, अब नत्र गीत मात्रै गरेर अब त्यो रिटर्न आउँछ भनेर त अब त्यो सबैलाई थाहा भएकै कुरा हो।
ए ए, युट्युबमा पनि आउँछ, हाम्रो फर्सी नेटवर्क पनि युट्युबमै आउँछ के?
युट्युबमा पनि आउँछ। ए हो,
हेरिरहनु भएको छ त, यसो कम्प्युटरमा सर्च गरेर तपाईँलाई हेरिरहनु भएको छ।
ए हो र,
ल, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ भन्नु त? हाम्रो फर्सी नेटवर्क हेरिरहने उहाँहरूलाई चाहिँ भनिदिनु पर्यो।
ए हस् हस्। फर्सी नेटवर्क हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म नमस्ते भन्न चाहन्छु। म गायिका सहिमा श्रेष्ठ। यो फर्सी नेटवर्क चाहिँ सर्च गरेर हजुरहरूले हेरिदिनु होला र मेरो जति पनि एल्बम आयो सबैले माया गरिदिनु भएको छ। फर्सी नेटवर्कमा म चाहिँ फर्स्ट टाइम हो, एकदमै रमाइलो पनि भइरहेछ। प्रभातजीलाई धन्यवाद दिन चाहन्छु, लगायत सम्पूर्ण फर्सी नेटवर्कका होल युनिटलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो गीत सुनिदिनु होला, मलाई सपोर्ट गर्नुहोला। धन्यवाद।
ए ल ल, त्यो प्रभातलाई पनि धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट। उहाँलाई सुनाइदिनु भयो के?
हस्, म सुनाइदिन्छु ल।
म सुनाइदिउँला, तपाईँ पनि सुनाउनु, म पनि सुनाउँला।
हस् हस्,
ल, धन्यवाद नानीलाई पनि।
हजुर धन्यवाद।
Full time comedy YouTube channel, youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।